प्रति अनुरोध गर्न चाहन्छु र अलिकति हिजो अस्ति जस्तो आरामले भोजन अलिकति छिटो छरितो है, भोजनको क्रममा अलिकति एकदम आरामले होइन कि अलिकति छिटो छरितो भोजन पकाएर तपाईँहरू बस पार्कमा, अघि साथी योगेशले भनिसक्नु भएको छ, बस पार्कमा आफ्नो सामान सहित उपस्थित हुनुहोस्। त्यो सामान भनेको हामीले त्यो यहाँबाट जाने क्रम रहने हुने भएको कारणबाट आफूभन्दा पछाडि रहेका लाइनमा बसिरहनुभएका अन्य भक्तजनहरूको लागि पनि पालो दिइदिनु हुन यस मेला व्यवस्थापन समिति।
आउनु श्रद्धालु भक्तजनहरू, यहाँहरू पनि यसरी नै यस पवित्र पुण्यभूमि पावन भूमि शालीनदी क्षेत्रको भौतिक निर्माण कार्यमा सहयोग गर्न चाहनुहुन्छ भने कृपया यस माइकिङ स्थलमा सम्पर्क गर्नुहोला। सहयोगकै क्रममा रवि भवनदेखि पाल्नुहुने भक्तजन उद्भव श्रेष्ठबाट रु 200 अर्पण गर्नुभएको छ। उहाँ र उहाँको परिवारलाई पनि भगवान श्री माधव नारायणले सदा सदैव रक्षा गरून्, कल्याण गरून्। जय श्री माधव नारायण। त्यस्तै गरी सहयोगी हातहरू अघि बढ्ने क्रममा लोकन्थलीदेखि पाल्नुहुने भक्तजन बिन्दा देवी ढुङ्गेल तथा उहाँको सब परिवारबाट भगवान श्री माधव नारायणको पाउ कमलमा रु 120 अर्पण गर्नुभएको छ। उहाँ र उहाँको परिवारलाई पनि यस पवित्र तीर्थस्थल शालीनदी साखुमा पाल्नुहुने सम्पूर्ण श्रद्धालु भक्तजनहरूमा यस मेला व्यवस्थापन समिति।
तिमी आउने हो?
यस पावन भूमि पुण्यभूमि शालीनदी परिसरमा पाल्नुहुने सम्पूर्ण श्रद्धालु भक्तजनहरूमा मेला व्यवस्थापन समिति हार्दिक हार्दिक स्वागत गर्दछ। यस पावन भूमि पुण्यभूमि शालीनदी परिसरमा पाल्नुहुने सम्पूर्ण श्रद्धालु भक्तजनहरूमा मेला व्यवस्थापन समिति हार्दिक हार्दिक स्वागत गर्दछ।